विशेषतः आज हामी नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयकका सन्दर्भमा छलफल गर्दैछौँ। आज यो सैद्धान्तिक छलफलमा भाग लिनुभएका सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यो नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने विधेयक चाहिँ केमा मात्रै केन्द्रित छ भने पहिला राष्ट्रिय अनुसन्धान विभाग गृह मन्त्रालय अन्तर्गत थियो। अहिले जति बेलामा जेनजी आन्दोलन भयो त्यसपछि अन्तरिम सरकार थियो, त्यो अन्तरिम सरकार भएको बेलामा त्यस बेलामा चाहिँ गृह मन्त्रालय अन्तर्गत लगेर राखिएको थियो यो राष्ट्रिय अनुसन्धान विभागलाई। अनि अहिले त्यति बेलामा अध्यादेश पनि लिएर आइयो र अहिले चाहिँ त्यो अध्यादेश स्वतः निष्क्रिय भयो र अहिले प्रतिस्थापन त्यो जगाउने खालको विधेयक लिएर आउनुपर्ने भयो। राष्ट्रिय अनुसन्धान विभागलाई चाहिँ प्रधानमन्त्री मातहत लिएर आइएको मात्रै हो, त्यो संस्थालाई प्रधानमन्त्री मातहत लिएर आइएको मात्रै हो। अब किन गृह मन्त्रालय नहुने, किन प्रधानमन्त्री कार्यालय हुने अथवा किन प्रधानमन्त्री कार्यालय नहुने गृह मन्त्रालय हुने भन्ने विषयमा यहाँ सवाल जवाफ धेरै भए। कोही मान्यज्यूले प्रश्न गर्नुभयो भने कोही मान्यज्यूले त्यसमा उत्तर पनि दिनुभयो। मलाई लाग्छ यही छलफलबाट ती कुराहरू समाधान भइसकेका छन्। तर छोटोमा के मात्रै निवेदन गर्न चाहन्छु भने प्रधानमन्त्री भनेको मन्त्री परिषदको प्रमुख हो। प्रधानमन्त्री अन्तर्गत चाहिँ अरू मन्त्रीहरू मन्त्री परिषदमा रहनुहुन्छ। प्रधानमन्त्रीले एक हिसाबको आफ्नो पावर डेलिगेट गरेर मन्त्रीहरूलाई दिने हो। सैद्धान्तिक हिसाबले हेर्दाखेरि प्रधानमन्त्री भनेको हेड अफ क्याबिनेट हो। हेड अफ क्याबिनेटलाई चाहिँ सरकार कसरी चलाउने र सरकारको चाहिँ नि समग्र यो राज्यको समग्र सुरक्षा व्यवस्था कस्तो हुने भन्ने लगायतका धेरै कुराहरूमा हेड अफ क्याबिनेटको चाहिँ नि एउटा खालको धारणा हुन्छ। त्यसमा यो राष्ट्रिय अनुसन्धान विभाग चाहिँ गृह मन्त्रालय हुँदाखेरि के असहजता भन्ने प्रश्नहरू पनि आए। असहजता सहजता भन्दा पनि हेड अफ गभर्मेन्ट जो हुनुहुन्छ उहाँसँग चाहिँ सबै इन्टेलहरू, सबै इन्टेलिजेन्स इन्फर्मेसनहरू रहँदा मात्रै देशलाई कसरी सुरक्षा मैत्री बनाउने, कसरी आम नागरिकहरूको लागि सुरक्षित हुने किसिमको बनाउने भन्ने कुरा चाहिँ हेड अफ क्याबिनेटले चाहिँ गर्न पाउनुहुन्छ, हेड अफ गभर्मेन्टले गर्न पाउनुहुन्छ। त्यस कारणले यो प्रधानमन्त्री कार्यालय अन्तर्गत लिएर आइएको हो। अब यो गुप्तचर सूचना अत्यन्तै संवेदनशील विषयहरू हो, यो यहाँहरू सबैलाई थाहा छँदैछ। त्यसैले सिधै प्रधानमन्त्री समक्ष पुग्दाखेरि सूचना डाइरेक्ट जोसँग पुग्नुपर्ने हो उहाँसँग पुग्दाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा पनि भयो। अनि अब आन्तरिक सुरक्षा चाहिँ गृह मन्त्रालयले हेर्ने गर्छ। गृह मन्त्रालय आफैमा एकदम ओभरलोडेड पनि छ। यहाँहरूलाई अहिले यसो हेर्नुभयो भनेदेखि अब सिडिओ पनि गृह मन्त्रालय अन्तर्गत छ, विपद पनि गृह मन्त्रालय अन्तर्गत छ, धेरै कुराहरू सुरक्षा संयन्त्रका धेरै निकायहरू अहिले गृह मन्त्रालय अन्तर्गत छन्। गृह मन्त्रालय निकै ओभरलोडेड छ। तर अब जुन यो इन्टेलिजेन्सको इन्फर्मेसनहरू छ, यो इन्फर्मेसन चाहिँ प्रधानमन्त्रीसँग डाइरेक्ट पुग्दाखेरि अब के गर्ने भन्ने विषयमा प्रधानमन्त्रीले स्टेटलाई कसरी प्रोटेक्ट गर्ने भन्ने विषयमा धारणा बनाउन पाउनुहुन्छ। त्यस कारणले पनि यो प्रधानमन्त्री कार्यालय अन्तर्गत नै ल्याउनुपर्छ भन्ने कुराहरू पनि भयो। त्यस्तै अब राष्ट्रिय अनुसन्धानका विषयहरू चाहिँ अब गृह मन्त्रालयसँग सम्बन्धित मात्रै हुँदैन, शान्ति सुरक्षासँग जोडिएको विषय त हो, देशको समग्र सुरक्षाको विषय त हो। तर सँगसँगै चाहिँ कस्तो हुन्छ भने अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, सञ्चार मन्त्रालय, अब राजस्व लगायतका यी अनगिन्ती विषयहरू चाहिँ राष्ट्रिय अनुसन्धानले हेर्नुपर्ने हुन्छ। जुन अब गृह मन्त्रालय मातहत हुँदै गर्दाखेरि थोरै लिमिटेड भयो नि, त्यहाँ अरू मन्त्रालयहरूसँग समन्वय गर्नको लागि नसक्ने होइन सक्छ, तर प्रधानमन्त्री मातहत हुँदाखेरि चाहिँ सबैजनासँग राम्रो समन्वय गरेर काम गर्न सकिने ठाउँहरू पनि भयो। त्यस्तै अब गृह मन्त्रालय हामीले यसो हेऱ्यौँ भनेदेखि चाहिँ दैनिक रूपमा यो शान्ति सुरक्षा, प्रदर्शन अनि अब निर्वाचन होइन, राजनैतिक गतिविधि यिनीहरूसँग पनि जोडिएको हुन्छ। अनुसन्धान भन्नेको कुरा जहिले पनि निष्पक्ष हुनुपर्छ। त्यस कारणले अलिकति अलग्गै राखियो भने, यस्ता लगायतका कुराहरूबाट अलग्गै राखियो भनेदेखि प्रभावकारी हुन्छ भन्ने कुरा पनि हामीलाई लाग्दछ। अनि सम्पूर्ण राष्ट्रको सुरक्षा, संवैधानिक व्यवस्था र राष्ट्रहितको संरक्षण गर्नु चाहिँ राष्ट्रिय अनुसन्धान विभागको प्रमुख कार्य हो। त्यस कारणले प्रधानमन्त्री कार्यालयमा हुँदाखेरि चाहिँ स्वतन्त्रता, शक्ति सन्तुलन, निष्पक्षता जे अघि यहाँहरूले कुराहरू उठाउनु भएको छ त्यहाँ हुँदाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यस्तै अब यो धेरै कुराहरू यहाँ विषयवस्तु चाहिँ आज प्रधानमन्त्री कार्यालयमा किन यो निकाय ल्याउने भन्ने सवालमा मात्रै हामी सैद्धान्तिक छलफलमा भाग लिनुपर्ने, तर धेरै विषयवस्तुहरू आयो। फोन ट्यापिङहरू, इन्टरसेप्सन लगायतको कुराहरू पनि धेरै मान्यज्यूहरूले उठाउनु भएको छ। खासमा त अब यो विषयमा आज प्रवेश गर्नुपर्ने विषय होइन, तैपनि एउटा के मात्रै निवेदन गर्न चाहन्छु भने फोन ट्यापिङ अनि यो इन्टरसेप्सनहरू चाहिँ गुप्तचर निकायले एकदम असामान्य अवस्थामा प्रयोग गर्ने एउटा टुल्स हो।
सधैँभरि रेगुलरली प्रयोग गर्ने होइन, एकदम चाहियो भनेदेखि प्रयोग गर्ने भन्ने कुराहरू हो। अनि यो गुड कि ब्याड भन्ने संसारभरि डिबेट छ। फोन ट्यापिङ गर्नु, इन्टरसेप्सन गर्नु चाहिँ चाहिने हो कि होइन, त्यो राम्रो हो कि होइन भनेर संसारभरि अहिलेसम्म पनि डिबेट हुन्छ। मलाई लाग्छ त्यसको उद्देश्य, कारण किन त्यस्तो गरियो, त्यसको औचित्य पुष्टि अनि यो विधिको शासनको त्यो परिधिभित्र छ छैन भन्ने यावत कुराहरूले चाहिँ नि त्यो राम्रो हो कि नराम्रो भन्ने कुरा तय गर्छ जस्तो लाग्छ। त्यस कारणले जवाफदेहिता चाहिँ हुनुपर्छ। अन्य कुराहरू भनेको चाहिँ राज्यको सुरक्षाको लागि हो भनेर हामीले बुझ्नुपर्छ भन्ने कुरा हो। र एउटा अर्को प्रश्न पनि एकदम 2042 सालको एकदमै पुरानो भन्ने खालको प्रश्नहरू पनि आयो। म यसमा के मात्रै निवेदन गर्न चाहेँ भने संसारमा एकदम पुराना पुराना कानुनहरू आजसम्म पनि प्रयोगमा छन्। अब नाम कति वर्ष अगाडि कति पुरानो नाम भनेर हामीले त्यो ऐन कति पुरानो भनेर मापन गर्नु हुँदैन, किनभने ऐन भनेको चाहिँ नि समय समयमा परिवर्तन भइरहन्छ, संशोधनहरू आइरहन्छ। त्यस कारणले गर्दा ती दफाहरू संशोधन भएर नयाँ नयाँ पनि भइराखेका हुन्छन्। त्यस कारणले 2042 लेखियो भनेर यो चाहिँ फेरि पुरानै हो अथवा 2025 लेखियो भने पुरानै हो भनेर नसोच्दाखेरि पनि उपयुक्त हुन्छ भन्ने मलाई मेरो आग्रह छ। यो जति कानुनहरू संशोधन भइरह्यो त्यति हामी समाज सँगसँगै चलिराखेका हुन्छौँ। कानुन चाहिँ एकदम पुरानो संशोधनै भएन भने त्यो चाहिँ समस्या हो, संशोधन भइराखेको छ भनेदेखि चाहिँ त्यो समस्या होइन। पुरानो भए पनि, पुरानो धेरै अगाडि वर्ष बनेको भए पनि त्यो समस्या होइन भन्ने कुरा चाहिँ म निवेदन गर्न चाहन्छु। त्यस्तै अरू धेरै कुराहरू भनिसकेँ। सैद्धान्तिक विषयहरू चाहिँ यही नै हो। प्रधानमन्त्री मातहत लिएर आइएको हो, कानुनी रिक्तता हुन्थ्यो, त्यस कारणले प्रतिस्थापन विधेयक ल्याउनु पर्ने थियो, तर साबिककै व्यवस्था जगाउने भएको कारणले जगाउने खालको विधेयक लिएर आएको। यति नै कुराहरू राखेँ। सम्मान्य सभामुख महोदयलाई समयको लागि धन्यवाद छ।
सदस्य खुसबु ओलीलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज हामी फेरि पनि प्रधानमन्त्रीज्यूले नेपालले भारतको सीमा मिचेको गैर जिम्मेवार अभिव्यक्तिकै विषयमा बोल्न बाध्य भएका छौँ। यो हाम्रो रहर नभएर बाध्यता हो। संसदको नियमित कार्यसूची अवरोध नहोस्, जनताका मुद्दा ओझेलमा नपरुन् भन्ने जिम्मेवारी बोधका साथ हामीले संयमता अपनायौँ, तर सरकारले त्यसलाई कमजोरी छानेको जस्तो स्पष्ट देखिएको छ। प्रधानमन्त्रीको एउटा अभिव्यक्ति व्यक्तिगत विचार मात्र हुँदैन, त्यो राज्यको आधिकारिक धारणा बन्छ। विशेषतः नेपालको सीमा र भूमिसँग सम्बन्धित विषयमा प्रयोग हुने प्रत्येक शब्दले राष्ट्रिय स्वाभिमान र अन्तर्राष्ट्रिय सन्देश दुवै निर्धारण गर्छ। सीमा कुनै नक्साको रेखा मात्र होइन, यो इतिहास, बलिदान, सार्वभौमिकता र भावी पुस्ताप्रतिको हाम्रो दायित्व हो। त्यसैले यस विषयमा भएका विवादास्पद अभिव्यक्ति जवाफ संसदमै आउनुपर्छ। दुर्भाग्यवश प्रधानमन्त्रीज्यूले संसदलाई होइन, आफ्नै दलको चितवन महाधिवेशनलाई रोज्नुभयो। म सोध्न चाहन्छु के अब सरकारको आधिकारिक जवाफ पार्टीको महाधिवेशनबाट आउने हो? के सार्वभौम संसद पार्टीको मञ्चभन्दा सानो संस्था भएको हो? संविधानले प्रधानमन्त्रीलाई कार्यपालिका प्रमुख बनाएको छ र कार्यपालिका संसदप्रति उत्तरदायी रहनुपर्छ। यदि संसदको सट्टा पार्टी मञ्चबाट जवाफ दिने अभ्यास स्थापित भयो भने संसदीय लोकतन्त्रको औचित्य के रहन्छ? सभामुख महोदय, म सत्ता पक्षका माननीय सदस्यज्यूहरूलाई पनि आग्रहपूर्वक सोध्न चाहन्छु कि प्रधानमन्त्रीको उक्त अभिव्यक्ति तपाईहरूलाई राष्ट्रिय हित अनुकूल लाग्दछ? यदि मान्नुहुन्छ भने यही सदनमा उभिएर त्यसको पक्षमा बोल्नुहोस्। यदि मान्नुहुन्न भने प्रधानमन्त्रीलाई आफ्नो अभिव्यक्ति सच्याउन आग्रह गर्नुहोस्। हिजो सभामुखको अपमानको विषय उठाउँदा तपाईहरूले तुरुन्तै नियमापत्ति गर्दै अभिलेखबाटै हटाउनुभयो। हाम्रो साथ र सम्मान छ। राष्ट्रको विषयमा पनि एउटा राष्ट्रको विषयमा लिएको तपाईहरूको मौनता पनि एउटा राजनीतिक अभिव्यक्ति हो। तपाईहरू सत्ता पक्षका सांसद साथीहरूको मौनतालाई 3 करोड नेपाली जनताले कसरी बुझ्ने? हिजो सत्ता पक्षका एक माननीय सदस्यले भन्नुभयो, इतिहासले प्रतिपक्षका सांसदहरूलाई हेर्नेछ, उनीहरू कस्ता थिए भनेर मूल्याङ्कन गर्नेछ। तर आज म सत्ता पक्षलाई पनि त्यही प्रश्न फर्काउन चाहन्छु, जब प्रधानमन्त्रीको अभिव्यक्तिले नेपालको सीमा, राष्ट्रिय स्वाभिमान र सार्वभौमिकतामाथि प्रश्न उठ्यो, त्यो विषयमा तपाईहरू किन मौन बसिरहनु भएको छ? राष्ट्रको विषय आउँदा तपाईहरूको आवाज किन आउँदैन?
केही थान नेतागत निष्ठा राष्ट्रिय स्वाभिमान र राष्ट्रिय हितभन्दा माथि कसरी पुग्यो? इतिहासले प्रतिपक्षले के बोल्यो भन्ने मात्र लेख्दैन, सत्तापक्षले कहिले बोल्यो, कहिले मौन रह्यो र कसको पक्षमा उभियो भन्ने कुरा पनि लेख्नेछ। इतिहासले सत्तापक्षको यो लाचारीपन अवश्य हेर्नेछ। त्यसैले सम्झनुहोस्, आज तपाईँहरूको मौनता पनि इतिहासको अभिलेखमा दर्ज हुँदैछ। भोलि इतिहासले हामीलाई मात्र होइन, राष्ट्रको प्रश्नमा मौन बसेका तपाईँहरूलाई पनि कठघरामा उभ्याउनेछ। त्यसैले आज म प्रधानमन्त्रीसँग तीनवटा स्पष्ट माग गर्दछु। पहिलो, आफ्नो अभिव्यक्ति सार्वजनिक रूपमा कोर्स करेक्सन गर्नुहोस्। दोस्रो, राष्ट्रिय हित विरुद्ध प्रश्न उठाउने ती अभिव्यक्तिहरू संसदको अभिलेखबाट हटाउन आफै पहल गर्नुहोस्। तेस्रो, यही संसदमा उपस्थित भएर सम्पूर्ण नेपाली जनता समक्ष स्पष्ट जवाफ दिनुहोस्। कहिलेकाहीँ आफूबाट भएका त्रुटि सच्याउनु नेतृत्वको कमजोरी होइन, उत्तरदायित्वको सर्वोच्च उदाहरणको रूपमा स्थापित हुन्छ। अन्त्यमा म यति मात्र भन्न चाहन्छु, हामी सीमा बिर्सने पुस्ता होइनौँ, सीमा जोगाउने पुस्ताको प्रतिनिधि हौँ। हामी संसदको गरिमा, संविधानको मर्म र नेपालको राष्ट्रिय स्वाभिमानभन्दा माथि कुनै दल, कुनै सरकार, कुनै पद वा कुनै व्यक्तिलाई कहिले पनि राख्न सक्दैनौँ। धन्यवाद।